एकादेशमा एउटा सानो गाउँ थियो। त्यो सानो गाउँमा एकजना किसान बस्ने गर्दथ्यो। किसानसँग बलियो र मेहनती गोरु थियो। गोरुले खेत जोत्ने, भारी सामान तान्ने, धेरै वर्ष वर्षसम्म सेवा गर्यो। उक्त किसानको एउटा साथी थियो। ऊ एकदम घमण्डी थियो र सधैँ अरूलाई अपमान गर्ने गर्दथ्यो। एक दिन किसानले आफ्नो गोरु देखाउँदै भन्यो, मेरो गोरुले 1000 किलो तान्न सक्छ। साथीले हाँस्दै भन्यो, यदि तिमीले त्यो साबित गर्यौ भने म तिमीलाई 100 सुन दिन्छु। सहरको बीचमा प्रतियोगिता सुरु भयो। गोरु र गरौँ गाडी तयार भए। मानिसहरू जम्मा भए, हेर्न आए। किसानले डोरी तानेर चला भन्यो, तर गोरु हल्लिएन। पुनः उनले कराए, लाज लाग्दैन, हिँड भनेर गोरुलाई थर्काए। गोरु झनै चुप लागेर बसिरह्यो। साथी हाँस्यो। सबैले किसानको मजाक उडाए। गर्व गरेको त हावा पो रहेछ। किसान लाजले भुइँमा झर्यो। गोरु चुपचाप हेर्दै थियो। किसानले त्यस रात गोरुसँग माफी मागे। म तिमीप्रति रुष्ट थिएँ, तिमीलाई कठोर शब्द बोले। अब म तिमीलाई माया र आदर दिन्छु। अर्को दिन फेरि प्रतियोगिता भयो, तर यसपटक किसानले भन्यो, साथी, तिमी मेरो गौरव हौ। यदि तिमीले सक्छौ भने अगाडि बढ। गोरुले शिर उठायो। एकैचोटमा गाडी तान्न थाल्यो। मानिसहरू दङ्ग परे। साथी चुप लागेर बस्यो। गोरुले जति शक्ति थियो त्यो प्रेरणा र सम्मानले जाग्यो। साथीले माफी माग्यो र 100 सुन तिर्यो। गोरु गाउँको गर्व बन्यो। यो कथाको नैतिक शिक्षा यस प्रकार रहेको छ। अपमानले होइन, सम्मानले आत्मबल जाग्छ। हर जीवले प्रेम र स्वीकृति खोजिरहेको हुन्छ। धन्यवाद।